नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। बंगलादेशमा अस्थिरता फैलिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेकी छिन्, भारतमा शरण लिन पुगेकी छिन् र अब अन्तरिम सरकारको तयारी र चुनाव गर्ने रणनीतिका साथ बंगलादेश अगाडि बढ्ने जस्तो देखिन्छ। अब बंगलादेशमा निरन्तर रूपमा झन्डै 53 वर्षदेखि स्वतन्त्रता भएदेखि 1971 देखि निरन्तर रूपमा त्यही वंशले शासन चलाउँदै आइरहेको छ र त्यो विरोधमा जुन कोटा सिस्टम थियो त्यो विरोधमा विद्यार्थी आन्दोलन केही समय अगाडि चर्क्यो र त्यो विद्यार्थी आन्दोलनलाई उच्च अदालतले दबाउन खोज्यो र सर्वोच्चले पछि त्यसलाई केही सम्बोधन गरिदिइसकेपछि केही मत्थर होला भने फेरि त्यो विद्यार्थी आन्दोलन अर्को रूपमा परिणत भयो र शेख हसिनाले देश छोड्ने अवस्था सृजना भयो। यसमा राजनीतिक परिचालन कति र विशेष गरी बंगलादेशको यो राजनीतिक परिस्थितिलाई अन्य मुलुकहरूले विशेष गरी भारत पाकिस्तानहरूले कसरी हेर्ने र अब हामीले यो परिस्थितिबाट हाम्रा त्यहाँ रहेका जुन विद्यार्थीहरू छन् उहाँहरूलाई कसरी सुरक्षित राख्ने, यिनै विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ रामबाबु ढकाल, डाक्टर, परराष्ट्रविद। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यो के भयो बंगलादेशमा, तपाईँले हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? विद्यार्थी आन्दोलनले नै शेख हसिनालाई यस्तो बाहिर जानुपर्ने स्थिति सिर्जना गरिदिएको हो अथवा त्यसमा राजनीति घुसेको छ?
अब निश्चय पनि अब यसो हुन्छ, यो आन्दोलन हामीले यसो हेर्दा अहिले विद्यार्थीको नाम आयो, तर विद्यार्थी किन चाहिँ वास्तवमा आन्दोलित भए भन्ने त्यसको कजलाई हेर्नुपर्ने हुन्छ। र यो दक्षिण एसियाकै एउटा राजनीतिक शासन प्रणाली, राजनीतिक तपाईँको देशको शासन गर्ने जुन शैली छ त्यो शैलीको कारण पनि हो जस्तो लाग्छ मेरो विचारमा। किनभने अहिले 21औं शताब्दीमा खास गरिकन लोकतन्त्रको समय, लोकतन्त्रको युग भनिन्छ। अब पहिलेको 20औं शताब्दीको अवस्थामा लोकतन्त्रको बारेमा धारणा जे हामीले राख्दै आएका छौँ कि वास्तवमा अहिलेको लोकतन्त्रको परीक्षण भनेको, नेतृत्वको परीक्षण भनेको, शासन प्रणालीको परीक्षण भनेको चाहिँ जनताका आवश्यकता, जनताका समस्या, जनताका चाहनाहरूलाई त्यो प्रणालीले कसरी सम्बोधन गर्छ अथवा गर्दैन, गरिरहेको छ छैन, चाहे त्यो कानुनी रूपमा, वैधानिक रूपमा होस् अथवा संवैधानिक व्यवस्था बनाएर होस् अथवा न्याय प्रणाली होस् अथवा प्रशासकीय प्रणाली होस् अथवा राजनीतिक प्रणाली होस्, त्यो कुरालाई चाहिँ गहिरिएर हामीले सोच्नुपर्छ। बङ्गलादेश निकै लामो समय एउटा अल्पविकसित राष्ट्रको हैसियतमा यसको उत्पन्न अथवा यसको स्वतन्त्रता भन्नुहोस् अथवा यो मुलुकको स्थापना पश्चातदेखि नै यसको आर्थिक सामाजिक स्थितिमा त्यो मुलुक विशाल जनसमूह भएको, विशाल जनसङ्ख्या भएको देश हो साउथ एसियामा तुलनात्मक रूपमा भारतभन्दा मुनि त्यो देखिए पनि भने आज ती जनसङ्ख्या, ती जनताले आजको यो तपाईँले 49-50 वर्षको जुन उदाहरण दिनुभयो, 1971देखि जब उनीहरू स्वतन्त्र भए, निश्चय नै त्यो मुलुक कुनै समय त्यहाँ चाहिँ सैनिक शासनबाट अपदस्थ, सैनिक शासनबाट सञ्चालित छ भन्ने देखिन्थ्यो। र त्यहाँ बङ्गलादेशको राजनीतिक प्रणालीलाई हुन त अब हामी नेपाली भएर अहिले त्यो मुलुकमा ठुलो सङ्कट आइलाग्यो भनेर हामीले जे पाए त्यही मलाई लाग्छ टिक्का टिप्पणी गर्नुभन्दा पनि यथार्थ भएर हामीले हेऱ्यौँ भने एउटा दक्षिण एसियाको एउटा मुलुक, दक्षिण एसियाली हाम्रो एउटा सोलिड्यारिटी, एकबद्धता पनि छ र बङ्गलादेश एउटा सार्कको एउटा भनौँ न सक्रिय सदस्य पनि हो। र हामी नेपालीले हेर्दा सांस्कृतिक सामाजिक रूपमा हाम्रो एक प्रकारको आबद्धता पनि छ भने अब त्यहाँ किन यो भयो त भन्दा निश्चय नै लोकतन्त्रको पुनर्स्थापनाको काल भनेर शीतयुद्ध पश्चात विश्वमा यो 1990-91 पश्चात 1990को दशकदेखि विभिन्न देशमा डेमोक्रेसीहरू पुनर्स्थापित भए, इन्क्लुडिङ नेपाल, होइन। र त्यो पुनः लोकतन्त्र स्थापित भइसकेपछि जनताको चाहना आकाङ्क्षाहरूमा चाहिँ के भयो भने चाहना आकाङ्क्षाहरू पनि बढे र त्यो अनुरूपको शासन प्रणालीले डेलिभर गर्न नसक्दा हामीले टाढा जानु पर्दैन, हाम्रो आफ्नै देश पनि
लोकतन्त्रको त्यो अभ्यास गर्न चुक्यो बंगलादेश डाक्टर साहब?
हजुर। र म अहिले के भन्दैछु भने त्यो मुलुकमा निश्चय नै स्वतन्त्रता सेनानीहरूको ठुलो योगदान छ त्यहाँ। अब तर मेरो चाहिँ छोटकरीमा तपाईँले भन्नुपर्दा अहिलेको वर्तमान प्रधानमन्त्री अथवा जुन अब अपद भर्खरै अब जो चाहिँ निर्वासित भएर गएकी प्रधानमन्त्री हुन् शेख हसिना, उनलाई कुनै समय मानिसले अथवा सबैले बाहिर विदेशी अन्तर्राष्ट्रिय समुदाय एउटा लोकतान्त्रिक नेतृत्वको रूपमा स्वीकार गर्थे अथवा उनलाई त्यो किसिमको परिचय बनाएकी थिइन् उनले।
तर मलाई लाग्छ विगत 7-8 वर्षदेखि अथवा 10 वर्षदेखि चाहिँ उनको दोस्रो कालसम्म ठिकै ठिकै थियो। तेस्रो कालको प्रारम्भपछि चाहिँ अलि उनीमा एकाधिकार, एकाधिपत्य र साथसाथै र अधिनायकवादी शैली चाहिँ आउँदो रहेछ र
अधिनायकवादी शैली निरन्तर मै हो भन्ने दम्ब बढ्दै जाँदो रहेछ होइन।
हो। र अवामी लीग पार्टीले आफूलाई के ठान्यो भने बङ्गलादेशको स्वतन्त्रता सङ्ग्रामलाई, बङ्गलादेशको मुक्ति स्वतन्त्रताको सङ्ग्रामलाई उसले आफ्नो पार्टीको एउटा निजीकरण जस्तो, निजित्व वस्तु जस्तो ठान्न थालेपछि नागरिकहरूमा भित्रभित्रै तत्काल रूपमा देखिएन र आज उनीहरूले त्यसैको परिणामस्वरूप उनले त्यो मुक्ति भनौँ न योद्धाहरूको सन्तानलाई चाहिँ कोटा दिने, रिजर्भेसन दिने भन्दा त्यहाँ चाहिँ अवामी लीगको राजनीतिकरण सुरुवात गरेको हो कि त्यो मुक्ति योद्धालाई भन्ने एकातर्फ थियो भने अर्कोतर्फ यिनले जुन विपक्षी दलहरूलाई जुन लोकतान्त्रिक शासन प्रणालीमा जुन प्रकारले व्यवहार गर्नुपर्थ्यो त्यो नगरिकन अब हामी सबैलाई थाहा छ दुई दुईवटा चुनावमा विपक्षी दल
विपक्षी, प्रमुख विपक्षीले भागै लिएन,
माने भागै लिन नसक्ने अवस्था आइसकेपछि अब विपक्षीले भाग लिन नपाइसकेपछि एकाधिकार, एकाधिपत्य र मलाई लाग्छ
कसरी लोकतन्त्र हुन्छ, त्यो चुनाव कसरी मान्य हुने होइन?
कसरी हुन्छ जब तपाईँ लोकतन्त्रमा त विपक्षीको ठुलो भूमिका हुन्छ, किनभने राज्यको र त्यसै हुनाले यसो उदाहरण हेर्नु होला, जो लोकतान्त्रिक नेतृत्व हुन्छ उसले आफ्नोभन्दा पहिले विपक्षी दललाई उसले बढी स्वीकार गर्छ क्या।
सबभन्दा हजुर,
र सानो अब मैले ऐतिहासिक कुरा गर्नुपर्दा तपाईँलाई एउटा सानो उदाहरण दिउँ। अब हामी अब अन्तर्राष्ट्रिय उसका विद्यार्थी पनि हौँ। भारतमा जवाहरलाल नेहरूले विदेशी राष्ट्राध्यक्ष सरकार प्रमुख आउँदा उनले के भने भने विपक्षी दल मलाई भन्दा पहिले विपक्षी दललाई भेट्नुहोस् भनेर विपक्षी दलको सर्वस्वीकार्यतालाई स्वीकार गरेको हो।
कति भ्यालु दिएका थिए
अब बहुमतमा त उनी छँदैछन् नि, निर्णय गर्ने निर्णयकर्ता त उनै हुन् होइन, शासन त उनकै हुन्, तर त्यो भनेको त्यो सत्तामा बस्नेले विपक्षी दललाई कुन प्रकारले आदर सद्भाव र एउटा स्वीकार गर्नुपर्छ, किनभने विपक्षी दल भनेकै चेक एन्ड ब्यालेन्सभित्रको सिस्टम हो।
छनै छन्, उनको पनि आवाज सुनिहाल नि त।
लोकतन्त्रमा नियन्त्रण र सन्तुलन भएन भने लोकतन्त्र फर्स्ट आउँदैन, लोकतन्त्र सुदृढ हुन सक्दैन।
त्यसलाई ब्यालेन्स गर्नको लागि लोकतन्त्रमा सरकारले गरेका गलत कामहरूलाई सही ट्र्याकमा ल्याउनको लागि उसको भूमिका मुख्य हुन्छ।
भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने सरकार गलत जाँदै हुँदैछ गर्दैछ र त्यो अवसर तपाईँले विपक्षीलाई दिनु भएन भने विपक्षी त वञ्चित हुन्छ, विपक्षी वञ्चित भइसक्यो हो।
त्यसरी आफू हाबी भइहाल्छ,
र अनि विपक्षीले फेरि अर्को के गर्छ भने जनताप्रतिको एउटा फेरि याद गर्नु होला, जो सत्तामा बस्छ उसले जतिसुकै वैधानिकता र जतिसुकै भोट मैले ल्याएँ भने पनि सत्तामा बस्नेको बहुमत अब आफ्नो पार्टीगत कार्य आबद्धता होला, मान्छेको कटिबद्धता होला, तर जनता आम जहाँ पनि जुनसुकै देशमा पनि के हेरिएको छ भने पार्टीसँग अब आबद्ध भएका बाहेकको जनताको मेजोरिटी बढी हुन्छ। अब मैले अलिकति प्रष्टव्य पार्न खोजेँ भने जुन सत्तामा बस्ने दल हुन्छ त्योदेखि बाहेक जुन न्युट्रल जनता भन्छौँ नि हामी, आम नागरिक अर्डिनरी, र उनीहरूको भोइसलाई भेन्टिलेट गर्ने काम चाहिँ विपक्षी दलले गर्नुपर्छ, किन उसको आफ्नो पार्टीगत भोइस मात्रै हुँदैन, होइन न।
हुँदैन त्यहाँ
अब यदि त्यो भने जनताले पनि के सोध्छ भने ए हाम्रो केही आवाज, हाम्रो सरोकार चाहिँ पुगेको छ र यसले चाहिँ केही न केही सम्बोधन गर्ने आवश्यकता देख्छ र सरकारले
आवाज त्यहाँ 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 उठिरहने। डाक्टर साहबले भन्नुभयो कि बङ्गलादेशमा चुनाव त भयो, जनवरीमा पनि चुनाव त भयो, लगभग 300 सिटमा 223 सिट त अवामी लिगले जित्यो पनि, शेख हसिनाजी प्रधानमन्त्री त्यही कारण पनि बन्नुभयो, विपक्षी दलै छैन।
भयो। होइन, विपक्षी दलै छैन त जित्न सबैलाई जित्ने त उनको
तर चुनावकै आधारमा चुनाव भयो भन्दैमा लोकतन्त्र भन्न मिलेन त्यसमा, होइन?
अवश्य हुँदैन।
चुनाव मात्रै लोकतन्त्रको अभ्यास होइन।
माने डेमोक्रेसी भनेको र डेमोक्रेसीको अथवा लोकतन्त्रको मूल्य मान्यता र मर्म भनेको चुनाव मात्र होइन।
मेरो जिस्ट कुरा तपाईँलाई के थियो भने यो शैक्षिक जुन आन्दोलन, विद्यार्थीहरूको आन्दोलन भनिएको थियो, त्यसले जटिल रूप लिनुमा चाहिँ शेख हसिना आफ्नै सम्बोधन केही दिन अगाडि उनले यो आन्दोलनकारीहरू आतङ्कवादी हुन् पनि भनिदिनु भयो, त्यो कारण पनि बीजारोपण हुन पुग्यो अथवा त्यसमा विपक्षी दलका नेताहरूको पनि त्यसमा सपोर्ट छ?
होइन, निश्चय पनि एउटा चिज चाहिँ फेरि विपक्षी दलको भूमिका जहिले पनि सरकारको कमी कमजोरी, सरकारका चाहिँ तपाईँको त्रुटिहरूलाई जनता समक्ष त्यसलाई उजागर गरेर अलि त्यसलाई चाहिँ बढाइ चढाइकन नगर्ने हो भने त उसको त पावरै हुँदैन नि त। अरू त चुनावको लागि त कुरेर बस्नु पर्यो। अब जनतालाई अलिकति भ्रममा पार्ने, जनताको समझदारीमा सरकार विरोधी भावनालाई बीजारोपण गरेर त्यसलाई चाहिँ फस्टाउने काम त विपक्षीले गर्छ नै, त्यो जुनसुकै देशमा पनि हो। त्यस कारण हामीले पनि के विचार गर्नुपर्छ भने तर अहिलेको अवस्थामा हेर्ने हो भने विपक्षी दल बिएनपीको चाहिँ त्यति ठुलो भूमिका चाहिँ होइन, आम नागरिक स्वस्फूर्त चाहिँ भएको यति मात्र हो। त्यो सर्वोच्च अदालतले सम्बोधन गरे पनि भित्रभित्रै चाहिँ के रहेको हो भने अवामी लीगले यो देशमा लोकतन्त्रको माध्यमबाट सबै कुरा चाहिँ आफ्नो राजनीतिकरण गर्न खोज्यो र राजनीतिक हो, राजनीतिक हो माने यसो हो नि त।
त्यसलाई खोल बनायो होइन, चुनावलाई एउटा ढक्कन बनाएर भित्र सबै खेल्ने काम गर्यो उसले।
अब तपाईँले तत्काल एउटा व्यक्ति जाँदा कानुन सुरक्षाको उल्लङ्घन गर्यो भनेर उसलाई तपाईँले कस्टडीमा लानु होला, मुद्दा मामला लानु होला, र जब मास उर्लेर आइसकेपछि त अब लोकतन्त्रमा त किन मासलाई त तपाईँले स्वीकार गर्नै पर्यो नि।
के प्रधानमन्त्री शेख हसिना तानाशाही नै हुन्?
होइन, उनी भन्दैछु त, उनको पहिलो दुरीका दुई कार्यकालमा त उनी एकदमै लोकतान्त्रिक, एकदमै भनौँ न अब त्योभन्दा बढी तानाशाही अथवा सैनिक सत्ता शासनबाट पीडित रहेको परिवार, उनको पिताजीलाई नै मारिएको। अब तपाईँले थाहा पाउनु होला शेख हसिना आफै पनि जर्मनीमा बसेकी, विदेशमा निर्वासित भएर बसेकी छन् भन्न खोजे। अब अहिले पनि उनको मलाई लाग्छ जहाँसम्म छोराछोरीहरूमध्ये कोही बाहिरै छन्। यी सबै भइसके, त्यति गरिसकेपछि उनले लोकतन्त्रको मर्म बुझेर आउनुपर्ने। तर एउटा चिज चाहिँ के हो भने अब सत्तामा जब एउटा फेरि एउटा यहाँ मैले मेसेज चाहिँ मलाई मेरो चाहिँ उसले के भन्छ भने कुनै पनि नेतृत्व अथवा कुनै पनि दल लामो समय कुनै सत्तामा, पार्टीमा अथवा सत्तामा बस्यो भने यो सत्ता भनेको चिज चाहिँ त्यति सजिलो माने त्यति चाहिँ तपाईँको कस्तो चिज हेर्नु होला भने यसले तपाईँको मतिभ्रम गरिदिन्छ
केही समय मात्रै ठिक, लगभग दुई कार्यकाल लगभग ठीक हुँदो रहेछ होइन?
केही समयलाई। एक्ज्याक्टली आउनुभयो तपाईँले। त्यही भएर विकसित मुलुकहरूले अब हो अमेरिकामा दुई कार्यकालको राष्ट्रपति राख्नुको अर्थ नै के हो भने फेरि तपाईँ हामी टाढा नजाउँ हाम्रै देशमा, किनभने अहिले जनताको जुन प्रकारको आक्रोश छ, एउटै नेताको अनुहार हेरेर पटक पटक मन्त्री हेर्ने, पटक पटक प्रधानमन्त्री हेर्ने प्रति मानिसको वितृष्णा पाउनुहुन्छ होला नि त तपाईँले जानुभयो भने।
अमेरिकामा पनि दुई कार्यकाल मात्रै राष्ट्रपति बनाउँछन्
त्यसको अर्थ के हो भने जनताले परिवर्तनको चाहना खोज्छ र राजनीतिक दलले पनि परिवर्तनको चाहना र चाहना परिवर्तन भनेको अर्थ खालि कुराको परिवर्तन होइन, शब्दको परिवर्तन होइन, उसले व्यक्ति र नेतृत्वको परिवर्तन पनि खोजिराखेको हुन्छ। र त्यो एउटा लोकतन्त्रमा जब परिवर्तन हुन्छ नेतृत्वको, उसले परीक्षण गर्ने समय पाउँछ र आफूले पनि केही कुरो चाहिँ कल्टिभेट गरौँ, केही कुरो आर्टिकुलेट गरौँ र केही कुरो चाहिँ समाजलाई उत्पादन गरेर प्रतिफल दिउँ भन्ने चाहना हुन्छ। र जब पुरानो सत्ता हुन्छ, पुरानो शक्तिमा दोहोऱ्याएर तेह्राएर आइसक्ने अवस्था भयो भने त्यही भएर त मान्छेले वंशीय शासन प्रणालीलाई चाहिँ ठिक होइन भने हो नि त।
होइन? त्यही भएर अब डाक्टर साहब, अब भारतमा शरण लिन शेख हसिना पुगेकै छैन, भारतको खास प्रतिक्रिया आधिकारिक रूपमा आएको छैन।
हजुर,
अब भारतले दिने प्रतिक्रियाले बङ्गलादेशको राजनीतिलाई कसरी लिएर जान्छ?
अब एउटा चाहिँ निश्चय लिनु होला, एउटा के हो भने अब यो अर्काको देशको राजनीतिमा अर्को देशले के भन्छ भनेर हामी नेपालीले भारतको टिप्पणी गर्नु त त्यति सान्दर्भिक नहोला।
किनकि शरणमा त्यहाँ छिन्, भारतले एउटा रियाक्सन त देला,
माने अब भारतको प्रतिक्रिया, भारतको भ्यू नेपालले भन्नुभन्दा चाहिँ अब त्यति हामीले अब चलनमा हामीले आफ्नो विचार राख्न सकौँला, तर अब त्यही नै भारतको हुन्छ भन्ने छैन। एउटा कुरो चाहिँ हामीले के पृष्ठभूमिबाट चाहिँ के अनुमान लगाउन सकिन्छ
तर भारत कसरी रियाक्ट गर्ला भन्ने खालको अनुमान त गर्न सकिन्छ नि।
होइन, त्यही त। अझै त्यो पनि मेरो चाहिँ अब हामी त म लामो समय एउटा कूटनीतिक क्षेत्रमा एउटा अनुशासित भएर एउटा व्यावसायिक जीवन बिताएको कूटनीतिक क्षेत्रमा अहिले कानुनको प्राध्यापक हो, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर कुरा गरिहाल्न त्यति सान्दर्भिक अथवा त्यति वैधानिक नहोला भनेर भन्दै। त्यस कारणले मैले भारतले अब के प्रतिक्रिया दिन्छ कुनै पनि मुलुकले कुनै पनि देशको घटनामा, यसरी फेरि हाम्रो यो दक्षिण एसियामा मात्र होइन, अब ल्याटिन अमेरिकामा तपाईँ हेर्नुभयो भने 50-60 को दशकमा यस किसिमले एउटा देशबाट राष्ट्रपति भागेर अर्को देशमा जाने, त्यहाँ शरण लिने, पोलिटिकल वास्तवमा रिफ्युजी, पोलिटिकल उसलाई चाहिँ रिफ्युजी दिनुपर्छ भन्ने कुराको अगुवाईमा ल्याटिन अमेरिका नै सबैभन्दा अगाडि हो, याद गर्नु होला, किन त्यहाँको तत्कालीन अवस्थालाई हेर्दा अध्ययन गऱ्यौँ भने। तर अहिले दक्षिण एसियामा एउटा नयाँ ट्रेन्ड अब सुरु भयो कि जस्तो पाकिस्तानमा त्यो उता प्रधानमन्त्री भागेर के गरे, दक्षिण एसियाभित्र बसेनन्, साउदी अरेबिया गए, याद गर्नु होला नवाज शरीफ भने। अब बङ्गलादेशको चाहिँ अब भारत किन गइन् त भन्दा अहिलेको भनेको अहिले करिब अब यो मोदी सरकार आइसकेपछि मोदी सरकारसँग अब एउटा कुरो चाहिँ वास्तविकता के हो भने बङ्गलादेशले सम्बन्ध राम्रो, सुमधुर र सहयोगात्मक सम्बन्ध राखेर एकअर्कामा विश्वास बनाएको बेला हो। अब यसलाई चाहिँ अब भारतले त्यो विश्वासलाई अब शेख हसिना कठिन, व्यक्तिगत रूपमा पनि कठिनमा छिन् राजनीतिक परिस्थितिले गर्दा। अब त्यो अवस्थामा भारतले उनलाई सकारात्मकै रूपमा लिन्छ भन्न पनि सकिँदैन, किनभने कूटनीतिमा आफ्नो दाउको कुरा हो। भोलि अब इमर्जिङ पावर भोलि बङ्गलादेशमा को आउन सक्छ, अब अहिले सेनाले पनि के मै नै शासन गर्छु भन्न सक्ने स्थिति छैन। सेनाको नायकको चाहिँ सुनिसक्नुभयो होला, त्यहाँको प्रधान सेनापतिले के भन्यो भने म सकेसम्म चुनाव छिटो गराउने, नयाँ शान्ति सरकार। अरू एउटा चिज चाहिँ राम्रो हो अहिले बङ्गलादेशको अरूको बेलाको भन्दा। अब कहीँ जुनसुकै देशमा सैनिक शासन कुशासन हुँदा एउटा के हुन्छ भने त्यो जुन सेनाको नायक हुन्छ अथवा जो कु चाहिँ गर्छ ऊ नेतृत्वले के गर्छ भने सेनाको त्यो नेतृत्वको चाहना शासन गर्ने भन्ने हुन्छ।
हुन्छ,
तर अहिलेको चाहिँ बङ्गलादेशमा एउटा के पक्ष भयो भने अहिलेको चाहिँ एउटा राम्रो पक्ष के हो भने अहिलेको सेनाको त्यहाँको कमान्डर अथवा जनरल जो हुनुहुन्छ, चिफ हुनुहुन्छ, आर्मी चिफको चाहिँ चाहना शासन गर्ने भन्ने किसिमको अभिव्यक्ति छैन।
अलिक कम, त्यो चाहिँ कम देखिन्छ, देखिएन। प्रजातान्त्रिक र राजनीतिक रूपमै यसको हल होस् भन्ने देखियो।
माने अब त्यो अनि उनको चाहिँ एउटा त्यो भावनाले के देखियो भने उनी सकेसम्म सत्ता चाहिँ सिभिलियन सरकारलाई हस्तान्तरण गर्ने, यथाशक्य शान्तिपूर्ण माध्यमबाट जानु भन्ने पक्ष चाहिँ राम्रो हो। अब त्यो जानु भन्नुको अर्थ अब भारतले सेनालाई उक्साउने गर्ने कुरो पनि भएन एउटा कुरा। फेरि भारत आफैले पनि एउटा चाहिँ के मलाई लाग्छ अहिलेसम्मको ट्रेन्डमा भारत एउटा आफै लोकतन्त्रमा विश्वास गरेको मुलुक, संवैधानिक शासन, एउटा भनौँ न सबैभन्दा लार्जेस्ट डेमोक्रेसी भनेपछि यसले सिभिलियन शासनभन्दा अरू शासनका टुललाई उक्साउने काम गर्दैन जस्तो लाग्छ।
क्या विपक्षी दलको नेतृत्वमा सरकार बन्ला त त्यसो भए?
विपक्षी दलको नेतृत्वमा सरकार बन्दैन बङ्गलादेशमा, बन्दैन, किनभने विपक्षी दल यति कमजोर छ।
बन्दैन।
फेरि यसो पनि एउटा याद गर्नुहोला, अहिलेको प्रतिरोध भनेको त खास गरी जान्नुहुन्छ भने अवामी लिगमा पनि र अवामी लिगको पनि त्यो शेख हसिनाको माथिल्लो सर्कल छ जसले शासन गरिरहेको थियो, त्यसप्रतिको तृष्णा हो। अवामी लिगभित्रै पनि ठुलो चाहिँ एउटा चङ्क के छ भने यो अहिलेको विद्रोहमा भित्रका किन अवामी लिगको एउटा इन्भेस्टमेन्ट त्यहाँ जुन छ त्यो विद्यार्थीमा पनि धेरै छ, माने लाभान्वित पनि भएका हुन्। तर एउटा नीतिगत के चाहिँ भएको हो भने यिनले वास्तवमा समग्र जनतालाई समेट्नुभन्दा पार्टीको कार्यकर्ता र पार्टीलाई चाहिँ बढी एडभान्टेज हुने किसिमले नीतिहरू सुरु गर्न थाले कि, र यिनको एउटा चाहिँ स्टाइल के देखियो भने वास्तवमा पार्टीसँग नजोडिकन राज्य सत्ताको सुविधा, नियुक्ति पत्रहरू र बङ्गलादेशमा जुन प्रकारका चाहिँ अब शासन ठुलो जनसङ्ख्या धेरै भएको त्यो मुलुकमा अरू तटस्थ भएर निष्पक्ष रूपले मुलुकको अथवा राष्ट्रवादी विषयको कुरा गर्दाखेरि यिनले त्यो पन्छाउँदै पन्छाउँदै एउटा अब भन्नुहोस् न, भारत बङ्गलादेशमा नोबल प्राइज विनरहरू जस्ता विद्वान मानिसहरूलाई पनि यिनले विश्वासमा लिन सकिनन्। भनेपछि त के देखियो भने
त्यसमा कस्तो अन्तरिम सरकारको कल्पना गर्न सकिन्छ त्यहाँ अब त्यसो भए,
मैले चाहिँ अहिलेको देखेको होइन, अब अन्तरिम सरकार बङ्गलादेशमा एउटा कुरो ट्रेन्ड बसिसकेको छ, याद गर्नुहोला।
जसले चुनाव गराउन सकोस्?
बङ्गलादेशमा अब चुनावी सरकार चाहिँ प्रधान न्यायाधीशको नेतृत्वमा गर्ने भन्ने ट्रेन्ड यिनीहरूले संवैधानिक रूपमै बसाएका छन्।
हजुर,
अब देशलाई पहिले त शान्तिपूर्ण अवस्थामा व्यवस्थामा परिवर्तन गर्नु पर्यो र यी आन्दोलनकारी पहिले शान्त हुनु पर्यो।
हुनु पर्यो।
त्यसको लागि मैले देखेको चाहिँ मेरो अनुमान हुन त म फेरि पोलिटिकल एनालिस्ट चाहिँ होइन, तर के चाहिँ हो भने अन्तर्राष्ट्रिय एउटा राजनीतिको विद्यार्थी र त्यसको विश्लेषण गर्ने भए हुनाले मैले देखेको प्रधान न्यायाधीश चाहिँ क्यान्डिडेट हुन सक्छन्।
होइन, अब त्यहाँको सरकारको नेतृत्व गर्नको लागि त्यो
किनभने त्यो स्थापित संविधानको अहिलेको अब संविधान तुरुन्तै परिवर्तन हुँदैन, अहिलेको परिवर्तनले अन्तरिम सरकारको व्यवस्थापन चुनाव गराउनलाई प्रधान न्यायाधीशकै अध्यक्षतामा गर्ने भन्ने कुरो संवैधानिक व्यवस्था नै छ भने एकातर्फ त्यो गरिदिएपछि संवैधानिक व्यवस्थाको पालना पनि भयो र मुलुकमा शान्ति अमन चयन पनि काम भयो र त्यो सरकारले अवामी लिगले जस्तो अरू प्रतिपक्ष दललाई त्यो व्यवहार गर्दैन, सबैलाई समान व्यवहार गरेर चुनावमा प्रतिस्पर्धामा भाग लिन दिन्छ भन्नुको अवामी लिगले पनि भाग लिन पाउँछ र साथै यो गर्छ भन्ने हो।
हुँदैन, नेतृत्व खोज्छ। शेख हसिनाले चाहिँ देशमै आन्तरिक रूपमा समस्या समाधान नखोजिकन यो अवस्थामा यति छिट्टै बहिर्गमन हुनुको कारण तपाईँ के देख्नुहुन्छ?
अब यसो हुन्छ, एउटा कतिपय व्यक्तिहरूको एउटा सत्तामा पुगिसकेपछि सत्ता अन्धा के भन्छ, सत्ताको अन्धता पनि आउँछ। हेर्नुहोस् होइन, अन्धता के हुन्छ भने भनिहाल्ने म पो सत्तामा, अहिले उनले त्यसरी सोचेकै थिएन। उनले किन यत्रो सेना, अब उनले आज यत्रो वर्षदेखि सेना आफ्नो अनुकूलको सेनाको संरचना गरिसकेकी छन्, जनरल कमान्डर, त्यही भएर उनको विरोध कसैले गर्दैन। ब्युरोक्रेसीको संरचना पनि फेरि बङ्गलादेश एउटा यस्तो देश हो जहाँ मेरिटको जतिसुकै कुरा गरे पनि ब्युरोक्रेसीमा त्यहाँनिर राजनीतिक प्रभाव नेपालभन्दा बढी छ।
बढी छ
अब तपाईँहरूले कसरी लिनुहुन्छ, म त अब 12औं पटक बङ्गलादेश भ्रमण गरेको छु, सार्क हेर्ने बेलामा धेरै पटक बसेको छु। बङ्गलादेशका साथीहरूले तेरो सेकेन्ड होम हो बङ्गलादेश पनि भन्छन्, तर किन दक्षिण एसियाली सार्क विषय हेरेको हुनाले धेरै पटक गएको छु। बिमस्टेकदेखि लिएर सार्कका मिटिङहरूमा त्यहाँको समाजलाई पनि अब बङ्गलादेशीहरू हामी दक्षिण एसियामा एउटा विदेशमा बस्दा हामी दक्षिण एसियाका कुटनीतिकहरूको बिचमा बहुत सौहार्दपूर्ण वातावरणबाट हामी एकअर्कामा छलफलहरू पनि गर्छौँ भने त्यस कारणले बङ्गलादेशमा मैले देखेको अहिलेको निकासमा अब किनभने अवामी लिगलाई फेरि साइड लगाएर पेनलाइज गरेर मुलुकमा शान्ति पनि हुँदैन त्यहाँ। त्यस कारणले अब एउटा चाहिँ के अवसर प्राप्त हुन्छ भने यो चुनावमा अब आउने विपक्षी दलले पनि भाग सहभागी हुने अवसर प्राप्त गर्यो भने फेरि विपक्षी दल र बीएनपी र बङ्गलादेशको राजनीति भनेको बीएनपी र अवामी लिगको हातमा मात्रै पनि छैन।
बाह्य हस्तक्षेप जुन अब अन्य देशहरूको, विशेष गरी हिजो छुट्टिएर गएको पाकिस्तानले पनि राजनीतिक रूपमा थोरै नजर लाउने हो कि यता फेरि थप अस्थिरता हुने हो कि अथवा सेटल डाउनमा जान्छ यो अन्तिममा?
दुईटा कुरा, अब तपाईँले बाह्यको पक्ष लिनुभयो भने एउटा चिज चाहिँ के चासो भइसकेको थियो भने अब एकातर्फ भारतले जुन प्रकारको सहयोगात्मक र भारतले जुन प्रकारको विश्वास आर्जन गर्दै जाँदा बङ्गलादेशमा अलिकति चीन पनि सशङ्कित भएकै हो। अब पाकिस्तान त त्यसै हुनु उसको त अब क्षमताले भ्याए पनि नभ्याए पनि उसलाई त भारतप्रतिको धारणाले नै बङ्गलादेशमा भारत समर्थित किसिमको अथवा भारतको चाहना अनुरूपको सरकार नभइदियोस् र अलिकति उसले भारतको चाहिँ अलिकति आलोचनात्मक अथवा न्युट्रल भएर गर्ने किसिमको होस् भने चीनलाई पनि अब एउटा चाहिँ झस्का परिसकेको थियो।
त्यसको
अब तपाईँले बङ्गलादेशले सुन्नुभएको होला, अहिले बिचमा एउटा इन्भेस्टमेन्टमा पनि चीन चाहिँ नाराज नै छ त्यहाँ, होइन, एउटा ठुलो लगानीको उसमा बिलियन्स डलर्सको चाहिँ प्रोजेक्टहरूमा। त्यसले गर्दाखेरि भारतको अब डेफिनेटली भारतले त आफ्नो, जस्तै भारतले जुनसुकै छिमेकी मुलुकमा पनि आफ्नो आफूलाई डिल गर्न सजिलो हुने किसिमको अनुकूल पर्ने किसिमको सरकारको चाहन्छ नि।
त्यो त चाहन्छ खोज्छ त्यो।
अब त्यो त जनताले भोट हाल्दा कसको लागि के हुन्छ र भोलि भन्न सकिँदैन। यसको अर्थ के भने बिएनपीले पनि त शासन गरेकै थियो नि बङ्गलादेशमा, त्यतिखेर त भारतसँग लडाइँ त भएको थिएन भन्न यद्यपि
अन्तिममा हाम्रा केही विद्यार्थीहरू 400 लगभग विद्यार्थीहरू छन्, त्यसलाई तपाईँको सुझाव के त्यहाँ हाम्रो दूतावासलाई?
अब निश्चय हाम्रो मलाई लाग्छ अहिले हालसालै चाहिँ अब अहिले जो जान त्यहाँ हुनुभएका राजदूत साहब हुनुहुन्छ, उहाँ पनि यङ हुनुहुन्छ र उहाँले निश्चय पनि मेरो विचारमा बङ्गलादेशमा भएका विद्यार्थीहरूको सुरक्षित एउटा त उनीहरूलाई सुरक्षित अवस्था र फेरि हाम्रो त्यो कुरामा सुरक्षा उनीहरूलाई प्रदान गर्ने कुरामा बङ्गलादेशको सेक्युरिटी फोर्सहरूले निश्चय नै हामीलाई सहयोग गर्छन्। र साथै हाम्रा विद्यार्थी नेपालीहरू जो त्यहाँ बस्नु भएको छ उहाँहरूले पनि बङ्गलादेश हाम्रो राजदूतावाससँग चाहिँ निकट सम्पर्कमा रहेर जे जस्तो सुझावहरू दिन्छन्, तपाईँहरू कसरी कुन ठाउँमा रहँदा सुरक्षित हुनुहुन्छ, तपाईँहरू डेमोन्स्ट्रेसनमा नगइदिनु होला, किनभने कानुन व्यवस्थालाई असर पर्ने किसिमका मेजरहरू लिँदा त्यसबाट भिक्टिम हुने हो, नत्र भने बङ्गलादेशीहरूले नेपालीहरूलाई अब त्यहाँ कुनै किसिमको डेमोन्स्ट्रेसन हुँदा अब क्लास जुन हुन्छ त्यो क्लास नगर्ने र उहाँहरू सुरक्षित आफ्नो तरिकाले बस्नुभयो र एउटा चाहिँ उहाँहरूलाई पहिले चाहिँ सुरक्षित राखिराख्ने, त्यसको लागि सुरक्षा फोर्स बङ्गलादेशको तत्कालीन सुरक्षा फोर्स सरकार जुन छ अहिलेको अन्तरिम अथवा जसले शासन गरिरहेछ उसँग, र अर्कोतर्फ निकटतम रूपमा बङ्गलादेशलाई हुन्छ भने सेफ प्यासेज खोज्ने, किन बङ्गलादेशबाट त इनल्यान्ड पनि आउन सकिन्छ, अब अहिले प्लेन चल्ने अवस्था छैन, नभएपछि सेफ प्यासेजहरू बसहरूको जुन आवागमन हुन्छ त्यस्तोमा चाहिँ विद्यार्थीहरूलाई अब अलिकति सुरक्षित तरिकाले भारत अब त्यो बङ्गलादेशबाट भारत पुर्याइदियो भने त विद्यार्थीहरू स्वतः आउँछन्।
हजुर, अलिकति ध्यान दिनु पर्यो हाम्रो दूतावासले। सजिलो भयो। डाक्टर साहब, आजको लागि समय सकियो, तपाईँको विचारका लागि धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस् त, धन्यवाद छ तपाईँले दिनुभएको अवसरको लागि।
हस्
हेरौँ सबै थोक राम्रो हुन्छ र बङ्गलादेशमा शान्ति अमन चैन पुनः स्थापित होस् भन्ने मेरो चाहना छ।
हस्, thank you so much.
Welcome.
दर्शक आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।
हस्, धन्यवाद।